ज्ञान सकिँदैन, अरू सक्छ यहाँ।
अब बोधराज सर शेरबहादुर देउवाले आफ्नो निवासको बारदलीबाट हुङ्कार भरे राजा ज्ञानेन्द्रले त नसकेको, अरूले सक्छ यहाँ भनेर उनले ठाडो चेतावनी दिए। यो चेतावनी कसलाई दिएको, के हो?
शेरबहादुरले तपाईँको मैले भन्दैछु नि, उत्तर दक्षिण दुवै मिलाएर 6 महिनाको अन्तर्राष्ट्रिय रूपबाट शक्ति केन्द्रहरूको सन्तुलन मिलाएर त्यस पछाडि नेपाल प्रवेश गरेको आज त्यो स्पष्ट हुन्छ। त्यो हामीले शङ्का त गरिसकेका थियौँ र प्रष्ट हुन्छ। र साँच्चीकै उपचार गर्न गएको ठाउँमा जिब्रोको पनि उपचार गरेको प्रष्ट थियो।
भोलि प्रश्न।
भोलि प्रष्ट थियो र त्यो देखिन्छ। त्यसमा सरकारलाई पनि ओपन च्यालेन्जको रूपमा दिएको छ र गगन थापालाई त्यो पनि यो त्यो बाँकी रहेका आफ्ना त्यो पछाडि लाग्ने छन् नि, तिनीहरूलाई आश्वासनको लागि गगन थापालाई पनि देखिया छ।
अनि उनले भने
तर म प्रतिशोधको भावना लिन्न, प्रतिशोध र शेरबहादुर त मिल्दैन, त्यो हामीलाई थाहा छ पहिले पनि। जो पहिला पनि कहिले पनि प्रतिशोध लिएर कराएर कसैले छोडिदियो दियो दिएन भन्ने कुरामा चाहिँ त्यसमा चासो नराख्ने हो शेरबहादुरको बानी। किनभने कसैले जतिसुकै भने पनि त्यसको बारेमा अगाडि नै भए झर्केरै जवाफ दिने हो, नत्र कसैले कुरा लाएर फलानाले यसो भन भने भना त्यो मान्छेलाई त्यो त्यस्तो कुरा सुनेर बस्ने मान्छे चाहिँ होइन त्यो
होइन, यो हुङ्कारको राज के हो त? जसरी उनले भने संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र घोषणा गरेको हामीले हो भनेर उनले भने होइन, सम्पत्ति शुद्धिकरणको एकचोटि होइन दुई दुईचोटि छानबिन गरिसकेपछि यो के बदमासी हो, के नाटक हो? उनले सरकारलाई, बालेन सरकारलाई पनि थर्काए।
होइन। त्यो त एकपटक दुईपटक मात्र होइन, सम्पत्ति शुद्धिकरणको त्यो त चेक गरिरहेको छ भनेर जनताबाट आएर अदालतमा मुद्दा गएर न्यायिक निराकरण भइसकेको छैन। शेरबहादुरले भन्दै क्या भरा 83 ठाउँको जग्गा कहाँबाट आयो होइन, त्यो घरा डढ्या नोट कि बोकेर बोरा बोकेर लिएर गएर डढाएको हो कि उसकै हो, त्यो पनि चाह्यो। यो त नेपाली जनता, त्यो त एआई त उसको चाहिँ एआई हो, तर उसले एआई भन्ने थाहा पाउनुभन्दा 7 दिन अगाडि त नोट जलिसकेको थियो त होइन।
त्यो त एआई हो भनिसके नि सर।
उसले एआई त पछाडि नेपाली काङ्ग्रेसको के अरे त्यो हाम्रो पूर्णबहादुर खड्कालाई ऊ दिन जाँदा दिन होइन, के कार्यवाहक दिन जाँदा दिन थाहा पाएको हो एआई भन्ने होइन। एआई भन्ने शेरबहादुरले थाहा पाउनुभन्दा अगाडि त्यतिखेर नि के रे के रे के रे के रे भने पछाडि अर्काले भन्ने पछाडि एआई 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 भने शेरबहादुर हो। त्यसकारण एआई आउनुभन्दा अगाडि नि जल्या नोट हो। एआईले कसरी जलायो, एआई नि जन्मिएको थिएन शेरबहादुरको घरमा होइन। त्यो त जलिसके पछाडि होइन नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा आएको एआई हो त्यो होइन। त्यो भएको हुनाले यो चाहिँ
उनले देशमा अदालत छैन भने अदालतको पनि हवाला दिए, जनता छैनन् अदालत छैन।
ठिक छ। अदालत छैन, अदालत त मिलाइसके पछाडि त अनि अदालतलाई शुद्ध स्थान पाइसके पछाडि त तपाईँले के को शेरबहादुरको मात्रै हुङ्कार, एकाएक 3 दिन अगाडिसम्म शेरबहादुर खेमाका काङ्ग्रेसीहरू कार्यक्रममा शुद्ध टेलिभिजनहरूले अन्तर्वार्तामा बोलाउँदाखेरि शुद्ध अहिले नबोलाउँ भनेर पछाडि हट्नेहरूको एकाएक होइन समय सिद्धिएको, संविधानले नदिएको, हाम्रो सभापति शेरबहादुर दाई नै हो भनेर टेरामक्स गराएको थाहा छैन र हामीलाई
आज त सभापति नै एनाउन्स गर्दैछ कि शेरबहादुर देउवा सभापति हो, गगन थापाको अस्तित्व नै छैन।
होइन। जम्मै त्यो त भन्दै लिएर गएको उनीहरूको आँट कहाँबाट आयो भन्ने कुरो त यो जम्मै तत्त्व थाहा पाए पछाडि न आज सडकमा आएको हो त्यो भिड, जिल्ला जिल्लादेखि गाउँदेखि आएको होइन भने त्यहाँ त नेतृत्व मात्रै हो, अर्को त कहाँ को छ र नेतृत्वमा त हामीलाई त लाज मर्दो त्यो होइन। त्यो त यो त नेपालको इतिहासमा यस्ता दिन पनि आए होइन, आए।
अब गगनलाई यसले के गर्छ भन्नुहोस् त, ल भन्नुहोस् त,
खगेन्द्रले प्रहरी थर्काउनु, शेरबहादुरले आएर सरकार थर्काउनु, यो
के दिन देख्नु पर्यो होइन आज?
देख्नु पर्यो यहाँ। खगेन्द्रले भ्रष्टाचार विरोधी वा भ्रष्टाचारको आरोपमा आइजी थर्काउनु हो, अनि त्यस पछाडि गएर शेरबहादुरले आएर होइन सर्वोत्कृष्ट बहुमत सरकारलाई थर्काउनु, दुई तिहाई भन्दिनँ म, सर्वोत्कृष्ट बहुमत, त्यहाँभन्दा माथितिर छैन नि त बहुमतको, त्यस पछाडि त दुई तिहाई टेक्छ नि होइन। सर्वोत्कृष्ट बहुमत लिएर आएको सरकारलाई
धम्काउनु।
प्रतिप्रश्न कसरी थर्काउनु भने पछाडि यो हो। अहिले पनि राजनैतिक खेल
सम्पत्ति शुद्धिकरण एक एकचोटि होइन दुई दुईचोटि छानबिन गरिसकेको, के बदमासी हो यो?
यो कुरो के छ भनेदेखि नि, जब हाम्रो कोटेश्वरको छिमेकी सुन्नु कोटेश्वरको छिमेकी हाबी भएको थाहा पाएपछि चीन र भारत एक ठाउँमा आए पछाडि अनि उनीहरूको नेतृत्वमा विश्वसनीय पात्र खोज्दै जाँदाखेरि भारतले ओली नस्वीकार्ने नेपालमै भए पनि होइन, अनि चिनले प्रचण्ड नस्वीकार्ने नैडामा तेल लाएपछि होइन, यी दुइटैलाई अब दुइटै भन्दा अर्को कुन त भन्दाखेरि यही बोल्न नजान्ने
शेरबहादुरले बालेनलाई खुलेआम धम्काए। यही विश्वसनीय छ भन्ने।
भन्ने भए पछाडि उसलाई नै त्यस पछाडि मात्रै नेपाल यो पुनरागमन भएको हो होइन। यी सबै कुराहरू यो वातावरण बनिसके पछाडि मात्रै यो 6 महिना लाएर बाहिर गएर अब नफर्किने गरी गएको मान्छेले यहाँ आउने वातावरण बने पछाडि यहाँ आएको।
अब सरकारलाई यसले के गर्छ, के सङ्कट
रासोपालाई शेरबहादुर भोलि बिहान शेरबहादुर दाईको नेतृत्वमा, हिजो गणेशमानको नेतृत्वमा वाम मोर्चा मिले जस्तो होइन, अहिलेका बाँकी रहेका वाम पनि शेरबहादुरको नेतृत्वमा मिले भने यो अचम्मको समाचार नआउन सक्छ।
बालेन सरकारलाई?
त्यो एकै ठाउँ बसे पछाडि। अनि यो रासोपा सरकारको अहिले भएको दुई तिहाई चाहिँ यिनीहरूको जनता घट्ने, सङ्ख्या नघट्ने, सदना सङ्ख्या नघट्ने, देशा जनता घट्ने दिन आए हो।
हिजो केपी ओली सरकारको पालामा जस्तो केपी ओलीकै हालत हुने हो होइन प्रचण्ड बालेनको त्यसो भए।
बालेनको हालत त्यो होइन। अब बालेन झिक्दा रविलाई गाह्रो, अब बालेन राखिरहँदाखेरि आफ्नो पालो आउनुलाई गाह्रो, त्यो अवस्थामा रवि लामिछानेकोमा जाने कन्डिसन भयो होइन।
अब कतै फेरि ज्योतिषको सात पटकको भनेको पुग्ने त होइन भन्ने पनि भयो।
ज्योतिषका पुगुन् या नपुगुन्, तर बोधराले भने पुग्छ एउटा कुरो होइन। बालेनलाई 5 वर्ष टिकाएर पहिला सुनवाई त्यसपछि थुनवाई भनिदिया भए नेपाली जनता छोराले एकचोटि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनलाई फेरि पनि बहुमत दिन्थे। अब यहाँ किचागलो भयो भनेदेखि दोस्रो पटक होइन, यहाँ तिनीहरू आउँदैनन् अब होइन, त्यो पेलेर लिएर गयो भने गगन आइपुग्न सक्छ।
दुई तिहाईको सरकारलाई सुन्नु न, दुई तिहाईको सरकार एउटा संवेदनशील विषय, दुई तिहाईको सरकारलाई, दुई तिहाईको सरकारको प्रधानमन्त्रीलाई हिजो कुटेर लखेटिएको यही देशका जनताले कुट्या होइनन्, शेरबहादुर दम्पतिलाई आगो लगाइदिया होइनन् घरमा।
सहकारी ठग भनेर लिएर सहकारी ठग भनेर लिएर गएर जेलमा हाले मान्छेलाई नेपाली जनताले अहिले सर्वाधिक ठुलो पार्टीको सभापति बनाएको छैन र यहाँ।
आज फर्केर शेरबहादुर आएर धम्काउने दिन आयो छ।
यस्ता तपाईँले पत्याउनै नसक्ने आश्चर्य नहुने देशै त नेपाल हो। काहीँ नभएको जात्रा हाँडी गाउँमा
फेरि शेरबहादुर राज्य सत्तामा फर्क्यो भने अचम्म मान्नु पर्दैन।
त्यो के मान्नु? राजा ज्ञानेन्द्र आयो भने पनि अचम्म मान्नु पर्दैन, शेरबहादुर गयो भने मान्नु पर्दैन। तपाईँको त्यस्तै वातावरण बन्दै आयो भनेदेखि गगन थापाले यो देशमा फेरि प्रधानमन्त्री खायो भने पनि तपाईँले अचम्म नमान्नु पर्दैन।
आज शेरबहादुरको स्पष्ट अभिव्यक्ति आज त बुझ्यो नि त भाषण त।
आज त एकदम उपचारै गर्न गएको हो रहेछ भन्ने कुराको चाहिँ देखिनेस् बोल्या सुनिनेस् भन्दै पनि पुग्ने भयो।
शेरबहादुरको त्यो लेभलको जुन कन्फिडेन्स लेभल देखिन्थ्यो नि, हुङ्कार, यसको शक्ति के हो त त्यसो भए?
शक्ति तपाईँको भूराजनैतिक
राजनीति उत्तर र दक्षिण छिमेकी मिलाएर आयो शेरबहादुर।
उत्तर र दक्षिण मिलाएर आएको हो होइन। अहिलेलाई तपाईँको एक हदसम्म भोलि बिहान शेरबहादुर देउवालाई अर्को पनि एउटा कुरो के हुन्छ भने पश्चिमाहरूको जगजगीबाट त्यसलाई फेरि एसियन राजनीतिको पृष्ठभूमिमा लिएर आउनुमा शेरबहादुरको ठुलो योगदान छ। महाकाली सन्धि पछाडिको दोस्रो योगदान हो भन्न पाइन्छ त्यो भन्ने दिन नै आउँछ हो।
पश्चिमाको चालखेल रोक्ने नेता नै शेरबहादुर हुन्।
एसपिपी नमाने हुनाले मैले दनक खानु पर्यो भनेर शेरबहादुरले भन्यो भने अचम्म मान्नु पर्दैन
नेपाली जनताले ताली पिट्यो भने अचम्म मान्नु पर्दैन।
पर्दैन। नेपाली जनता तालीपिट त झाडी गाउँ जात्रा हो गर्छ, जात्रै जात्राले बनेको देश।
अब गगनलाई के असर पर्छ त शेरबहादुरले यो अभिव्यक्ति दिइसके पछाडि?
यसले त अहिलेसम्म केही असर पर्दैन। अब सर्वोच्चको फैसलाले असर गर्छ,
सर्वोच्चको फैसला असर गर्छ।
फैसलाले असर गर्छ, अहिलेसम्म केही पनि असर गर्दैन।
धक्का को कोलाई लाग्यो ल भन्नुहोस्?
होइन, धक्का त यो अहिलेको बालेन
शेरबहादुरको इन्ट्रीले गगन थापालाई धक्का लगाएको भन्दा पनि लाग्दैन।
सरकारलाई लाग्दैन। गगन थापालाई तपाईँले त्यसलाई चाहिँ लागेन किन भन्नुहुन्छ होला। भोलि बिहान गगन थापालाई अब अदालतबाट लिएर गएर फालेर साइड पनि लगाउलान्, धक्का त लागेकै हो भन्नु पर्ला। तर जति धक्का छ नि उसलाई चाहिँ परसर बाबु भन्ने मात्रै हो, अलिक परसर न बाबु भन्ने मात्रै हो होइन। गगन थापाको भने चाहिँ अलिकति परसर बाबु भन्ने मात्रै हो हेर्नुहोस्। तर झ्याप्पै लागेको चोट चाहिँ रासोपा सरकारलाई हो। अब यसमा शेरबहादुरलाई त्यतिसम्म आउने वातावरणमा भित्रभित्रै सरसल्लाहमा रवि लामिछाने लागेको छ भनेदेखि मैले हिजै भनेको छु होइन, गगनले रविलाई सिध्याउनु पर्यो, रासोपा सिध्याउनु पर्यो भनेर सदना उफ्रे पछाडि हालत रविलाई कहाँ गगनलाई कहाँ, हिजो जनताले देखाइदिए होइन। अब रवि बालन मिलेर गगनलाई कता पुर्याउने भन्न थाल्यो भने कता होइन, त्यो अब लड्दा लड्दै घुमेर ऊ कुर्सीमा गएर बसिदिन्छ, ठेगान हुँदैन, भर हुँदैन त्यो।
भर हुँदैन।
राष्ट्रिय राजनीति, नेपालको राजनीति दैनिक नेपाली जनताको बानी होइन। मैले भने नि नेपालमा 10 देखि 15% एउटा चञ्चल समूह छ जसले दोहोऱ्याएर एकै ठाउँ भोटै हाल्दैन भने, दोहोऱ्याएर हाल्दै हाल्दैन।
भनेको अब यो सरकारले जस्तो गगनलाई नेतृत्व खोसेर शेरबहादुरलाई दियो भने केपी र शेरबहादुर प्रचण्ड नै भएर स्थानीय प्रदेशको निर्वाचनमा जाँदा रासोपालाई फाइदा हुन्छ भन्ने क्यालकुलेसन सरकारको हुनसक्छ।
तपाईँको त्यो मात्रै होइन, सुन्नु सुन्नु, त्यस्तो पनि हुँदैन, त्यो मात्रै होइन, म अझ होइन सम्भवतः यति माथि त नपुग्ला, तर दिनौँ बोल्न पर्नेलाई त थप कुरा पनि त केही जान्नु बोल्नु पर्ला नि त। मैले एउटा थपिदिउँ, सुशीला श्रीमानको नियुक्ति नै गैर कानुनी भनेर अर्को मुद्दा परेर अदालतमा त्यो भयो भने अनि सुशीलाले गराएको चुनावै अवैधानिक भनिदिएर फेरि शेरबहादुरलाई प्रधानमन्त्री बनायो भने पनि अनि हेरे हेरे टिभीको समाचार हो, बोले बोले बोलिरहेको हो क्या, त्यस्तो नहोला भन्न सकिँदैन।
ए भनेको पहिलाकै पार्लियामेन्ट बिउत्यो भने अचम्म मान्नु पर्दैन,
त्यो पनि त्यो 100% हुँदैन, तर 100 होइन कहिलेकाहीँ 102%को पारो देखाएर ज्वरो आयो जस्तो, ज्वरोमा त 100 क्रस गर्छ नि पारो, पारो दुई त्यो तात्या ज्वरोमा रोटी सेकियो भने पनि
जलाएको पार्लियामेन्ट बिउत्यो अचम्म मान्नु पर्दैन।
के अचम्म मान्नु, हामी त आश्चर्यमा जन्या मान्छे।
समय दिनुभयो, आफ्नो धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।